महिनामा ल्याएर डोजर लाएर जोतेर मात्रै फेरि पारेर त्यो कालो पत्रेर 3 दिना खुइलिने जस्तो परम्पराको अन्त्य गर्नु पर्यो। काम गर्दा तपाईँको 100 वर्ष 50 वर्ष दिगो हुने खालको गरिदिनु पर्यो। यो हाम्रै देश हो, हाम्रै जनता हौँ, हामी नै हौँ, तर अकुत भ्रष्टाचार कुकर्म गरेर खाएर पनि स्वर्ग चाहिँ गइन्न। यही जनतामाझ बस्नुपर्छ, यही जनताले महान बनाएको हामीलाई, यही जनताको हाम्रो उद्देश्यका साथ हामी मनवचन कर्मले सेवा गर्नुपर्छ भन्ने आम सम्माननीय व्यक्तिहरूले पनि यो जागरण र विचार गर्नुपर्ने चिज हो, होइन? अब तपाईँको यो ढाँड छल र छोपछाप, अब तपाईँको जब लास्ट असार आउँछ दौडा दौड गराइबल गरेको हुन्छ। 4 करोडको गाडी चढेर हिँडेको छ, घर अगाडि खाल्लो छ, होइन? तपाईँको कत्रा कत्रा रोडहरू हाइवे रोडदेखि लिएर हेर्नुहोस्, यो त राम्रो हाम्रो हाइवे रोड त तपाईँको मान्छेमा पासो राखेको जस्तो छ, खाल्ला लगाएर राखेको छ, सूचना हुन्न, नोटिस हुन्न, केही हुन्न, त्यसलाई पुर्ने कुरा छैन। अब जब साउन आयो बसेको डिलको माटो मात्रै डोजर लगाइदिएर पनि बजेट खाने मात्रै झम पार्ने काम छ। यो कुरोको अन्त्यको लागि हामी आम नेपाली जनताले पनि सत्य तथ्य यथार्थ निष्पक्षको लागि कसैको पछि नलागिकन सत्यलाई सत्य, असत्यलाई असत्य, राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्न चाहिँ पर्छ। अब
जस्तो विदेशी पाहुनाहरू नेपालमा आउँछन् र त्यो उनीहरू ट्राभल गर्ने क्रममा जुन बाटोको गति हविगत देख्छन् नि, त्यसपछि उनीहरूलाई एक किसिमको त्रास उत्पन्न हुन्छ, कतै यो कालोमा हामीलाई चाहिँ चोटपटक लाग्छ कि अथवा चाहिँ हाम्रो शरीर होइन कुनै समस्या आउँछ कि भन्ने यस्ता खालका समस्याहरू विगतमा नआएको होइनन् र अहिले पनि आइरहेछन्। अब यो राज्यले यसरी चाहिँ आफ्ना कामहरूलाई द्रुत गतिमा बढाउने, विकास र निकासका कामहरूलाई चाहिँ यसलाई चाहिँ अलिकति अगाडि बढाउनु पर्नेमा अलिकति सङ्कुचित भएको जस्तो, अब सरकार समीकरणमा कता कता अल्झेको जस्तो यो परिस्थिति देखा परिरहेको छ। जस्तो अब अहिले आज मात्रै नयाँ सरकारको एउटा खुट्किला देखिरहेछ होइन। अब यो सरकारबाट आशा राखौँ, अब यी ठुला दलहरूले सरकारको प्रतिनिधित्व लिँदैछन्, अब यो भोलिका दिनमा यस्ता सानातिना समस्याहरू जनता मानवीय क्षति जनधनको क्षतिबाट कम होला के लाग्छ?
अब हेर्नुहोस्, तपाईँले फेरि प्रश्न उठाउनु भयो, उहाँहरूले सरकार आज मात्रै चलाएको पनि होइन, सरकारलाई मैले दोष लगाएको पनि होइन, उहाँहरू नयाँ पनि होइन, 35 वर्ष अगाडिदेखिको सहयात्री हो। बिचबिचमा यस्तै यो आफ्नो भने जस्तो नभएर आफ्नो स्वार्थका कारणले टुटफुट भएका र हिजोका कुरो भन्दा पनि आजको दिनमा पनि हामीहरूलाई यत्रो यत्रो राष्ट्रदेखि लिएर यत्र जनताहरू यत्रो तपाईँको दुनियाँले गरेको तिर ताराको पनि मेन कुरा चाहिँ यहाँ तपाईँको मेरो र तेरो नभनिकन भ्रष्टाचार र अन्याय अत्याचारको लागि अन्त्य भयो भने यहाँ सबै कुरो खुला आत्माले विकास गर्ने काम गर्ने हो भने सरकारमा पुगेको व्यक्तिले जे पनि गर्न सक्छ। हेर्नुहोस्, त्यो नचाहेर हो, आफ्नै मान्छेको भागभन्डार आफ्नो र मेरो हाम्रो होइन भने राम्रो भन्नु पर्यो क्या। हाम्रो आम नेपाली हाम्रै परिवार हुन्, हाम्रो जनता हुन्, उहाँहरूले हाम्रो सहयोग गरेर हामी यहाँ पुगेको भन्ने कुरो त्यो कुर्सीमा गएपछि बिर्सिनु भएन। त्यति भयो। त्यहाँपछि अहिले आएर उहाँहरूले गर्ने लागेको कुरो त नराम्रो म भन्दिनँ, उहाँहरूले गर्नुभयो। उहाँहरूको सहयात्रीहरू मैले 35 वर्ष अगाडिदेखि देखेको छु, उहाँहरूसँगै हुनुपर्ने पनि हो। नेपाली कङ्ग्रेस पनि नेपालको ठुलो इतिहास बोकेको लार्जेस्ट पार्टी हो, 250 वर्षको इतिहास उसमा छ। नेकपा एमालेको पनि त्यो उहाँसँगैकै जनआन्दोलनदेखि लिएर सँगैको सहयात्री हो, एउटै रथको दुईवटा पाङ्रो हो, तर दुइटै पाङ्रो बिचबिचतिर बाङ्गेर कता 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 दौड्या हुनाले यत्र अहिले राजनीतिकहरू सृष्टि भए। अब त्यसको पनि यतिसम्म भोग्नुभयो, उहाँहरूले पनि जान्नुभयो। अब त्यसो नहोस्, अब फेरि अहिलेको नयाँ उहाँहरूको कार्यकाल सफलता पाओस्। नेपालमा अन्य अत्याचारदेखि भ्रष्टाचारदेखि लिएर साराको अन्त्य गरिदिनु भयो भने उहाँहरूको जय जयकार फेरि नेपाली जनताले गर्छ भन्न चाहन्छु।
त्यो हिजो सरकारको प्रतिपक्षमा रहेर उहाँहरूले ठुलो खबरदारी गर्नुभएको थियो होइन, संसदमा पनि उहाँहरूका धेरै विषयहरूमा चाहिँ यो भएन हजुर, यो भएन, योमा यो घटनामा सबैमा चाहिँ छानबिन हुनुपर्छ, अब दोषीलाई छोड्नु हुँदैन, जेलको करकारमा हाल्नुपर्छ भन्ने ती दलहरू अब सरकारमा गएपछि त पक्कै पनि आफ्नो हातमा तालचापी परेपछि त केही न केही त गरेर देखाउँछन् होला। ती हिजो आरोप लगाउने प्रतिपक्ष भएर आरोप लगाएका ती माननीयहरूले अब केही के अरे त्यो घैँटोभित्र घाम लागेको त देख्छन् होला। के लाग्छ अब साँच्चीकै उहाँहरूले प्रतिपक्ष भएर उठाएका ती घटना काण्डहरू विषयहरू अब सरकार बनेपछि उहाँहरूले फेरि त्यसलाई द्रुत गतिमा कारवाही गर्नु होला, के लाग्छ?
होइन, गर्नु होला जस्तो त मलाई लाग्छ, तर मलाई के चाहिँ लाग्छ भने आश गर्नु भर्न पर्नु भने जस्तो नि लाग्छ। अब हिजो जति अर्कालाई बोल्न सजिलो भयो होइन, उहाँहरूले पनि आफ्नै सरकार आफूले चलाउन लागि बोलिएको त हो नि। कुनै पनि भ्रष्टाचारको नत्र भने एउटा कुरा कसैलाई आफ्नो मान्छे पर्ने बित्तिकै पर्छ भन्ने बित्तिकै डौडा डौड धाक सब दुन्ने दिवाना गर्नुपर्ने त थिएन। अब त्यो कुरो हो त त्यति साह्रो गर्नु होला नगर्नु होला त्यो उहाँहरूकै कुरा छ होइन। अब चाहिँ जहाँसम्म लाग्छ झिनो आशा भए पनि अब अहिले आएको अब जे होस् अब फेरि समीकरण भएको, अब अहिलेको हिजोकै सहयात्री दुईवटा अलि ठुला पार्टीले सरकार चलाउने भएको हुनाले केही नयाँ ठुला कुरा नै भयो भनेदेखि नेपाली जनताले सुख शान्ति पाउँछ भन्ने त राम्रै कुरा लाग्छ।
राम्रै लाग्छ, के गर्छ भन्ने आशामा हुनुहुन्छ?
आशा त अब गरौँ होइन, आशा नगर्ने त उपाय छैन। हेर्नु, सरकार चलाउन र सरकारमा गएको मान्छेले गर्दैनन् भनौँ भने हामीलाई नलाज हुन्छ, उहाँहरूले गर्नुहुन्छ होइन, हामीले अब गर्नुहुन्छ गर्नुहुन्न त्यही अनुसार हामी हेरेर बसौँ। मैले भनिहालेँ नि, आश गरौँ भर नपरौँ।
कतिपयले त भन्थे हिजो सानो पार्टीहरूको सानो पोच हुन्थ्यो, अब ठुला पार्टीहरू शक्तिशाली पार्टीहरू छन्, हिजैदेखि यिनीहरूले 6-7 दशकदेखि धेरै कामहरू गरेका छन्, अनुभव पनि छ, हरेक घटनासँग लडेका पनि छन् यी राजनेताहरू, अब पक्कै पनि देशलाई कोसे ढुङ्गा साबित पार्छन् है भन्दै एउटा अभियान चलाइरहेको सुनिन्छ, देखिन्छ सामाजिक सञ्जालमा। गोपाल थापाले पनि यसलाई कसरी
अब मैले त हेर्नुहोस् चिनेकै छु, भोगेकै छु, जानेकै छु, त्यो व्यवस्था सँगसँगै बसेर आएकै छु। अहिले सबै कुरा एकैचोटि नभनौँ होइन, अब सबै जसरी देखिन्छ 2-4 महिना होइन महिना दिनपछि नै देखिन थाल्छ, अनि तपाईँ हाम्रो फेरि छलफल गरौँला, नत्र आज सबै भन्यो भने
नभनौँ, यो 2-4 महिनामा देखिन्छ त्यो। यहाँ कतिपयले त भनेका छन् अब अहिले सरकारमा रहने व्यक्तिहरूलाई उस्तै परे जेलसम्म पुर्याउने अवस्थामा यिनीहरूले रणनीति गर्दैछन्। दस्तावेज हिजो यिनीहरूले गरेका सम्झौताहरूले गर्दा अहिलेका चाहिँ प्रतिपक्षमा रहने, अब यो सरकार बाहिर भर्खरै आजबाट सरकार बाहिर बस्ने प्रतिपक्षले ठुलो चाहिँ चुनौती लिनुपर्ने, ठुलो काउन्टर हुने सरकारबाट भन्ने अनुमान गरिरहेछन्।
होइन।
के भन्नु छ?
अनुमान छ। हेर्नुहोस्, दुनियाँ किसिमको तर्क छ, दुनियाँ किसिमको यो तपाईँको जाल झेल षड्यन्त्र छ। यहाँ कहाँनिर गएर के हुन्छ भन्ने कुरा छैन होइन। अवस्था नबदली व्यवस्था बदलिने पनि अवस्था छ। हिजो अस्ति पनि अलि व्यवस्थामा हिजो एउटा शिरलाई लगाएर एउटा कुरा गर्नुपर्नेमा ढिला सुस्ती त्यहाँ पनि भएको छ। केही कारण अलि समय हेरौँ भन्ने पनि भएको होला। तर अब जति दिन उहाँहरूको जाल साँची हेर्नुहोस्, अब राम्रो गर्ने कि राम्रो गर्ने चाहिँ जेल जानुपर्छ कि नराम्रो गर्ने चाहिँ जेल जानुपर्छ। एउटा न एउटा त जेल जानै पर्छ होइन, एउटा न एउटाले त सुरुवात गर्नै पर्छ। त्यसो भएको हुनाले तपाईँ हामीले उहाँहरूले राम्रो गर्नुभयो भने राम्रैको सन्देश दिउँला, राम्रै देखाउँला, आम जनताले नै हेर्नु होला। अब के गर्नुहुन्छ त्यही अनुसारको जानकारी हामी सबै जनतालाई गरिहाल्छौँ नि।
हस्, अब अहिले घटेका घटनाहरू र राज्य समीकरण र सत्ता कसरी अगाडि बढ्छ, जनतालाई कसरी सेवा सुविधा दिन्छ, यो विषयमा चाहिँ एउटा हजुर जस्तो व्यक्तिले आफ्नो तटस्थ धारणा राखिदिनु भयो। यसले समाजलाई र दर्शकलाई कस्तो मोटिभेसन गर्छ भोलिका दिनमा त्यसको परिणाम हामी सुन्नेछौँ, देख्नेछौँ र यहाँले पनि फेरि अरू विषयमा बोल्न आउनुहुनेछ। आज महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि। पश्चिम राजमार्गमा चाहिँ दुईवटा गाडी खसे, झन् 5 दर्जन जति मान्छेहरू बेपत्ता भएका छन् है। अब यो अहिलेको यो घटना जसरी यो बर्खायाम छ, यो 81 सालको जुन असार महिनाको यो बर्खामा ठुलो जनधनको क्षति भयो, जनताहरूले यति ठुलो क्षति बेहोर्नु पर्यो, यसको नेतृत्व अथवा यसको जिम्मेवारी लिने निकायहरू अहिले चाहिँ भर्खरै आज सरकारमा नियुक्त भएको अवस्था छ। सरकारले यसलाई कसरी हेर्ने हो, अब त्यो भोलिको बाटो रह्यो। यो जसरी काठमाडौँ तपाईँको पूर्व पश्चिम गरेका राजमार्गमा चाहिँ जसरी गाडीहरू खस्छन्, यो बाटो पनि चाहिँ एउटा चाहिँ त्यो परिपक्व रूपमा बनेको अवस्था छैन, निर्माणाधीन अवस्थामा थियो त्यो बाटो। आज जसरी राति जसरी त्रिशुलीमा गाडी खसे, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ यो विषय?
अब हेर्नुहोस्, यो त एउटा राम्रोसँग भन्नुहुन्छ भने बाटोमा दैवी प्रकोप भएकै हो। दैवी प्रकोप हुनलाई नयाँ सरकार आएर फेरि त्यो चुनावी सरकार आए जस्तो गठन गरिरहनु पर्ने अवस्थाहरू केही छैनन्। सुन्नुहोस्, अब एउटा कुरो चाहिँ के भन्नुहुन्छ भनेदेखि यो बाटो 50-55 सालदेखि आजसम्म मर्मत कहिले भएर रिपिट भएको कहिले पनि छैन। हेर्नुहोस्, अब सारा त्यो रोड विभागका डाइरेक्टर, इन्जिनियर, हाकिमहरूको नाति पलातीको पालासँग पनि देश विदेश गएर 10वटा 15वटा बिल्डिङ बने होलान्, तर यो जनताले र यो यातायात हिँड्ने बाटो चाहिँ आजसम्म कम्प्लिट भएको पनि हामीलाई थाहा छैन। अब गए अस्ति राति तपाईँको चितवनको यो ओर सिमलटारमा दुईवटा नाइट गाडीहरू दुर्घटना भए।
भयो।
अब अहिले तपाईँको दैविक प्रकोपको टोली र गृह मन्त्रालयदेखि लिएर सारा निकायलाई यो बर्सात त आइरहन्छ नि, यो त वर्षै पछि आउँछ। अब चैत वैशाखमा हुरी बतास आउँछ, बर्खामा पानी पर्छ, यस्तो क्षति हुन्छ, यस्तो दुर्घटना हुन्छ भन्ने कुरो त सबैलाई थाहा छ नि। तर आजसम्म तयारी गरेर नबस्नु पनि यो एउटा अलिक कमजोरीको विषय हो। अब अर्को कुरा चाहिँ अपरझट नाइट गाडीहरूलाई पनि एउटा सूचनाको आधारले एउटा कुनै सुरक्षा निकाय होस् या उनीहरूकै समितिको होस्, यस्तो बर्सातको समयमा यस्तो नराम्रो रोड, एउटा ढुङ्गो माटो, यो पहिरो जाने ठाउँमा चाहिँ अहिले रात्रि गाडी चलाउनु हुन्न अहिले दिनलाई भन्ने एउटा रोकटोक पनि हुनुपर्ने। अब व्यवसायीलाई पनि दुई पैसा आएदेखि जतिजना पेसेन्जर मरोस्, ड्राइभर कन्डक्टर जो मरोस् सवाल भएन। गाडीका इन्सुरेन्स अलि पुरानो रिकन्डिसन थियो भने नयाँ आउने भन्ने भयो। तर जनताको जीव ज्यानको सुरक्षा र जीव ज्यानको लागि चाहिँ कुनै निकायले पनि अहिलेसम्म राम्रो ध्यान दिएको जस्तो चाहिँ मलाई लाग्दैन।
त्यही त, यो यातायात व्यवस्था विभागले जसरी यो पूर्वाधारको कामहरू गर्नु पर्थ्यो, सडक निर्माणका कामहरू गर्नु पर्थ्यो, यो समयमै चाहिँ निर्माण पुरा नहुनको कारण यस्ता समस्याहरू भइरहेका छन्। जनताले ठुलो एउटा क्षति बेहोर्नु पर्यो। अहिले त एउटै परिवारका 5 जना 6 जनासम्मले चाहिँ यो अहिलेको घटनालाई स्याहार्नु पर्ने अवस्था भएको छ। अब साँच्चीकै अर्को कमजोरी के भनौँ भने त्यो टिकट काउन्टरले पनि ती बसमा कति सवार थिए, कुन कुन व्यक्तिहरू टिकट के अरे चढेर हिँडेका थिए, कुन कुन व्यक्तिहरूको नाम के के थिए, त्यो एउटा विवरण पनि सार्वजनिक रहेनछ। यो कमजोरी त खासमा यातायात का यो ऊहरूले पनि गरिरहेको जस्तो लाग्छ। के भन्नुहुन्छ यो विषय?
होइन, यातायातदेखि लिएर सबैको कमजोरी। तपाईँलाई दुई पैसा आउँछ भने ढाड छल कपट नहुने कुरा, हामी भरोसा पुर्याइदिन्छ भनेर बाटामा छोड्ने कुरा इत्यादि। अब फेरि तपाईँको टिकट नकाटिएका कुराहरू, टिकट नकाटिएको मान्छेको त फुल आइडेस भएन नि त होइन। बिचबाट अब पेसेन्जर हालिएका कुरा, अब यहाँ दुनियाँ दिवाना उसले उसलाई छल्ने, उसले उसलाई छल्ने प्रविधिले गर्दा यसको हानि नोक्सानी चाहिँ सर्वसाधारण जनताले पायो। त्यसो भएको हुनाले यो कुराको अन्त्य हिजोदेखि नै हुनुपर्ने, झन् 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 अन्त्य हुनु त भन्ने त कहाँ कहाँ झन् त सुरुवात भएर गएको छ। हेर्नुहोस्, कुनै पनि निकाय अलिकति स्थिर छैन। कुनै पनि एउटा जनता र देश र लागि एउटा राष्ट्र र जनताको लागि त तपाईँको अलि अग्रसरता हुनुपर्ने हो नि। अब तपाईँको बर्खा लाग्छ भनेपछि बर्खा आज एक दिनको मात्रै हो र होइन। त्यत्रो तपाईँको अहिले तपाईँले भनिहाल्नुभयो 5 दर्जन व्यक्तिहरूको अहिले हाम्रो आफ्नै दाजुभाइहरूको घटना घटेको छ। अब देशमा यत्रो अनिष्ट परेको छ, यत्रो संवेदनादेखि लिएर सारा घटना घटेको छ। राष्ट्रमा अर्को किसिमको तपाईँको उत्सवको जस्तो कुरा छ। एकतिर उत्सव भए पनि त्यो एउटा अर्को निकायहरूले गर्नुपर्छ। अहिले हो त हाम्रो गोताखोरदेखि लिएर सुरक्षा निकायदेखि लिएर तपाईँको वाटर ड्रोनदेखि लिएर चुम्बकदेखि लिएर सक्ने सहयोग गरेर चाहिँ अहिले तपाईँको उद्धार कार्य चाहिँ भइरहेको छ, नभएको छैन। हेर्नुहोस्, अहिले उद्धार कार्य भइरहेको छ। अब हामी रोड बन्द गर्छौँ भन्दा पनि फेरि उद्धारमा लागेका व्यक्तिहरूले उहाँहरूको पीडितको जो मृतकका परिवारहरूलाई पनि कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँहरूले बन्द गर्नुभयो भने तपाईँहरूको यो खोजी गर्ने कसले? साधन स्रोत त हुँदैन। त्यसो कारणले हामी खोजी कार्य जारी राखेका छौँ, अहिले बन्द गर्ने कुरा नगर्नुहोस् भनेर उहाँहरूले नै उहाँहरूलाई सम्झाउनु भयो। जो कुरा कि तपाईँको राज्य र अलिकति दायित्व बोकेका मान्छेहरूले सम्पूर्ण कुरा गर्नुपर्ने हो होइन। अब हाम्रो यहाँ तपाईँको मर्ने मरेको मरे हुन्छ, खाने खाएको खाइ, हिँड्ने हिँडेकै हुन्छ जस्तो चाहिँ अलिकति निर्दयी भाव भयो जस्तो मलाई लाग्यो।
निर्दयी भाव जस्तो देखिन्छ होइन। जस्तो अब यो पोषण अवस्था जसरी चाहिँ उद्धारका लागि खटेको सेना, प्रहरी होइन, विभिन्न त्यहाँका स्वयंसेवकहरू लागेका छन् यो घटनामा, त्यो घटनालाई चाहिँ अब त्यो घटेको घटनालाई एउटा चाहिँ व्यवस्थापन गर्ने र त्यहाँ भएका लासहरूलाई चाहिँ बाहिर निकालेर चाहिँ आफन्तलाई बुझाउने जुन कार्य हो त्यसमा चाहिँ केही अवरोध भएको छ। राजमार्गमा चाहिँ गाडी रोक्ने कामहरू भएका थिए, तर त्यसलाई अहिले चाहिँ पन्छाएर त्यो सहजीकरणका लागि अगाडि बढेको भन्ने कुराहरू पनि आएको छ। पूर्व गृहमन्त्री पनि त्यहाँ जानुभयो र त्यहाँ गएर चाहिँ एउटा चाहिँ काम गरिरहनु भएको छ भन्ने कुराहरू पनि छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब अहिले हिजो जे भए पनि उहाँहरूको यो अब तपाईँ विश्वासको महत्त्व यो सरकारको यताउति रङ्गीचङ्गी आफ्नो दौडधुपले गर्दा उहाँहरूले भ्याउनु भएन। अब त्यो पद गृह मन्त्रालयको पद र गृहमन्त्रीको पद जिम्मा उहाँले ल्याइदिइसकेपछि अहिले उहाँ फुर्सदिलो हुनुभयो। त्यो भएर उहाँले पनि आफ्नो कर्तव्य र आफ्नो दायित्व निर्वाहको लागि तुरुन्त तपाईँको दैविक पर्वको लागि उहाँ तपाईँको चितवन पुग्नुभयो होइन। चितवन पुग्नुभयो, चितवन पुगेपछि उहाँहरूले गर्ने काम सबै छ। अब यहाँ चाहिँ के भन्दा पीडितका परिवारहरूले तपाईँहरू खोज्न सक्नुहुन्न भने हामी बन्द गर्छौँ भन्ने जस्तो कुरा उहाँहरूले गर्नुभएको हो। अब फेरि यो सुरक्षा निकाय र उद्धारमा लागेको टोलीले तपाईँहरू बन्द गर्नुभयो भने हामीसँग साधन स्रोतै हुँदैन नि, झन् कसले खोज्छ, हामी खोजी कार्य जारी गरेका छौँ भनेर अहिले पूर्व गृहमन्त्रीदेखि लिएर सबै पुगेको हुनाले उहाँहरूले पनि त्यो चित्त बुझाएको पनि छ र खोजी कार्य जारी पनि छ। र भीषण वर्षाको कारणले हेर्नु त्रिशुली जस्तो एउटा त्रिशुल जस्तो धार र त्यो कक्कर भएको त्यो नदी छ। हेर्नुहोस्, त्रिशुली खोलो आजको मात्रै 2-4 दिनको मात्रै होइन, जीवन्त बगेर चलेको आएको हुन, त्यसको कारणले गर्दा खोजी कार्य गर्ने सारा यो उद्धारमा खटिएको मान्छेलाई धेरै कठिन र धेरै समस्या छ। हेर्नुहोस्, बर्सात बढ्दो छ होइन, त्यसको कारणले उहाँहरूले सक्ने जति त गर्नुभएको छ। तर एउटा कुरा चाहिँ के भने यस्तो दैविक प्रकोपको लागि चाहिने मेटल र सामानहरू आवश्यकता तपाईँको बन्दोबस्तीका सामानहरू चाहिँ हाम्रो राज्यले र सरकारले पहिले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
पहिला स्वयं नहुने, पछि चाहिँ घटना घटिसकेपछि राजेश हरेक कुराहरू चाहिँ अलिकति त्योप्रति चाहिँ उत्तरदायित्व देखिने अवस्था छ कि अहिले जस्तो पहिला चाहिँ रात्रिकालीन बसहरूलाई चाहिँ नियन्त्रण गरिँदैन थियो, बर्खायाममा त सधैँ जसो होइन राति चल्दाखेरि त्यो बिचमा कतै केही समस्या आउला भनेर त्यो त पहिले नियन्त्रण गरिदिएको भए आज यत्रो मानवीय क्षति हुने थिएन होला। अहिले रात्रिकालीन क्षति राति 10 बजेदेखि बिहान 5 बजीसम्मलाई त्यो निश्चित क्षेत्रमा चाहिँ नचलाउने भन्ने कुरो पनि अहिले यातायातले चाहिँ तोकेको अवस्था पनि छ त्यो क्षेत्रमा। अब साँच्चीकै अब त्यो जुन त्यो शवहरू छ, त्यो लासहरू छ, बाहिर निकालेर आफन्तले सबैले पाउलान् कि यदि त्यो नदीबाट निकाल्न अझै त्यो उद्धारका टिमलाई चाहिँ कठिन होला, के लाग्छ?
होइन, यो अब हेर्नुहोस्, बर्सात यत्तिकै भइरह्यो भने तिमीलाई तपाईँको कठिन हुन्छ, गाह्रो हुन्छ। हेर्नुहोस्, अलि समस्या पनि परेर जान सक्छ। उद्धार भनेको कुरा त बडा गाह्रो चिज पनि छ होइन। जहाँसम्म लाग्छ सम्भव भएसम्म उद्धार कार्य जारी राखेको हुनाले सम्पूर्णलाई हाम्रो सकुलसले उद्धार गर्नु पाए त झन् राम्रै हो होइन। तर अब हाम्रो यहाँ चाहिँ चलन कस्तो भने जब पर्यो राति अनि बुढी ताती, हेर्नुहोस् होइन, हगेपछि दैलो देख्यो, दैलो छ भने पहिले खुट्याएको भए हुन्थ्यो। त्यस्तो भएको हुनाले हामीहरू कहाँ अलिकति तपाईँको धेरै कुरा भन्दा नि जनता, देश, राष्ट्र आइपर्ने समस्यालाई अलिकति निष्ठापूर्वक, अलिकति ध्यानपूर्वक समाधानतिर नलाग्ने हाम्रो चलन हो होइन। त्यस्तो कारणले गर्दाखेरि अब जहाँसम्म लाग्छ खोजी कार्य जारी छ। बर्सात एक दुई दिन बर्सात अलिक कम भयो भने अलिकति सजिलो हुन्थ्यो कि होइन। अब बर्खातको समय झन् अब पर्सिबाट साउन लाग्दैछ, झन् मध्य बर्सात हुन्छ होइन। तर जुनसुकै हाम्रो अहिले सारा सुरक्षा निकायहरूदेखि लिएर सारा उद्धारमा खटेको व्यक्तिहरूले आफ्नो जिउ ज्यानै नभनिकन एउटा खोजी कार्यमा चाहिँ तीव्रताका साथ खोजी गरेकोमा चाहिँ मलाई खुसी लाग्छ।
एउटा चाहिँ तराईवासीहरू जो त्यो घटनामा चाहिँ त्यो अस्तिको त्यो जुन घटना छ त्रिशुलीमा खसेको, यो विषयमा उद्धार लगायत सरकारले यो हामी चाहिँ शोकाकुल परिवारप्रति सोचेर सरकारले यसलाई चाहिँ राष्ट्रिय बिदा दिनुपर्ने, यो बिदाको रूपमा चाहिँ एक दिन भए पनि सरकारले यसलाई लिनुपर्ने, हामीलाई त वास्ता पनि गरेन भनेर चाहिँ पीडित पक्षहरू चाहिँ निकै आक्रोशित भएको जस्तो र त्यस्ता कुराहरू पनि आइरहेछन् सामाजिक सञ्जालमा। यो प्लेन खस्दा चाहिँ सरकारले राष्ट्रिय बिदा दियो, तर त्यत्रो मान्छे जनधन त्यहाँ क्षति भएको छ, मानवीय क्षति भएको छ, सरकारले योलाई चाहिँ किन राष्ट्रिय बिदाको रूपमा अथवा यो शोकको रूपमा मनाएन, के लाग्छ यसलाई?
होइन, अब यो जलमा खसेको जसले बगाएर लगेर त्यो शुद्ध भयो भन्ने कुरो उहाँहरू लाग्नुभयो होला। तर यसलाई राष्ट्रिय शोक पर्वको रूपले मान्न पर्ने। तपाईँलाई राम्रोसँग भन्ने हो भने यो झिलिमिली तपाईँको यो टिका टाला दौरा सुरुवाल फुलमाला गाथा साता दुन्नी दिवाना गरेर झिली दौडा दौड गर्नु त अहिले दुई चार दिनलाई यत्तिकै गर्नु पर्थ्यो। किन राष्ट्रिय शोक परेको छ। एउटा तपाईँको 3 भनौँ 5 दर्जन जनताहरूलाई तलमाथि पर्नु, गाडीमा एउटा गएर तपाईँको खोलाभित्र छिरेको छ, आजसम्म फेला पार्न सकेको छैन, भर्खर 5 जना जति फेला परेको छ। यसलाई चाहिँ अहिले राष्ट्रिय शोकको पर्वमा मानेर हामी कुनै पनि उत्सवका कामहरू चाहिँ गर्दैनौँ है। हामी जनताको नेता हौँ, हामी जनताका एउटा शासक हौँ, हामी एउटा जनताको लिडर हौँ। यो 2-4 दिन चाहिँ हामी कुनै पनि यो झिलिमिलीका काम, टिका टालाका काम, हामी शपथ लिने काम र हाम्रो अलिकति नराम्रो काम चाहिँ हामी गर्न चाहेनौँ भन्ने कुरो चाहिँ हाम्रो अहिले सरकारमा जान लाग्ने मान्छे, हतार भएको मान्छेले 4 दिनपछि 3 दिनपछि गरे भए हुन्थ्यो।
गरे भए हुन्थ्यो। जस्तो सरकार निर्माणका कुराहरू छ होइन, अब यता चाहिँ एउटा सरकार निर्माण गरेर जनतालाई दिनुपर्ने सेवा सुविधाका लागि अगाडि जानुपर्ने त्यो नेतृत्व आज त्यही जनताहरू त्यहाँ चाहिँ एउटा चाहिँ मृत्युवरण गर्नु परेको छ होइन, एउटा चाहिँ ठुलो क्षतिको रूपमा लिनुपर्छ। यसलाई चाहिँ राज्यले गहन तरिकाले चाहिँ बुझ्नु पर्थ्यो, त्यसमा कमजोरी भयो होइन, यहाँको विचार?
होइन, गहन तरिकाले बुझ्नु पर्थ्यो, गहन तरिकाले बुझ्नु पनि पर्थ्यो, पर्छ नै पनि। तपाईँको सरकारको कुरा त भने हिजोदेखि दैवी पर्वको एउटा गृह मन्त्रालयले नै एउटा उद्धार टोलीदेखि लिएर सारा व्यवस्था गरेको हुन्छ नि बन्दोबस्तीको। त्यो एउटा निकाय भए पुग्यो नि, यो सबै सरकारै लाग्नुपर्ने कुरा थिएन। सरकार गठन नभएसम्म उद्धार गर्न नजाने भन्ने कुरा नि यो व्यर्थ कुरा हुन्। यो भएको हुनाले आम जनताले पाउनु पर्ने सुख सुविधादेखि लिएर औठेरामा तपाईँको अलि न्याय पाउनेदेखि लिएर तपाईँ औषधि उपचारदेखि लिएर दैवी वर्ग उद्धारका कुरा पनि अब राजनीतिक कारणले जनताले ढिला ढिला र स्लो अलिकति कम पाएको हो कि जस्तो अनुभव चाहिँ मलाई लाग्न थाल्यो।
त्यही त, अब यो अहिलेको परिस्थिति जुन देखिरहेछ, अहिले जस्तो यो यस्ता घटनाहरू न्यूनीकरण गर्नका लागि राज्यले विभिन्न सिस्टमहरू अपनाइरहेछ। जस्तो यो फास्ट्याग पनि बनिरहेको छ होइन, यो निजगढ फास्ट्याग, यो यदि यो निजगढ फास्ट्याग अहिले चाहिँ चलाउ अवस्थामा भएको भए यो मानवीय क्षति हुन्थेन होला। यहाँलाई के लाग्छ, यो जस्तो विभिन्न राजमार्गहरू खुल्ने कार्यक्रममा सरकारले यो वर्षेनी चाहिँ योजनाहरू चाहिँ लम्ब्याउने, लामो गर्ने, त्यो कारणले पनि यस्ता क्षतिहरू, यस्ता घटनाहरू भएका हुन्।
हो, तपाईँको वैकल्पिक मार्गहरू धेरै प्रशस्त छ, हेर्नुहोस्, नभएको होइन। तर अब कस्तो भन्दाखेरि तपाईँको यहाँ सबै सरकार गठन परिवर्तन भइरहने, अनि विकास बजेटहरू नि परिवर्तन भइरहने, मेरो पालो र तेरो पालो भनिरहने होइन, उसले गरे यति गरे भने लागत बढाउँदै लाने, तपाईँको अनि काम चाहिँ नगर्ने, अनि यसले गरे भएन उसले गरे भएन भन्ने आफ्नो पर्सेन्टको लागि चाहिँ काहीँ पनि तलमाथि नपार्ने, यस्तै आफ्नो स्वार्थको कारणले गर्दाखेरि हामी आम नेपालीले अहिलेसम्म चाहिँ यति सानातिना भएको चाहिँ यो अब हाम्रो राज्यमा अब पनि सरकारबाट एउटा राज्यले सुशासन राज्यबाट सञ्चालन गर्नुपर्ने व्यक्तिहरूले, अलिकति सम्मानीय व्यक्तिहरूले राम्रो ध्यानपूर्वक पुर्याइदिनु भएन, अब पनि हिजोको दिन बिर्सेर अब नयाँ खोजी गरिदिनु भएन भने योभन्दा दर्दनाक स्थिति हामी नेपालीले भोग्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, अहिलेका विभिन्न चाहिँ दैविक प्रकोप लगायत विभिन्न घटनाहरू र जे जति घटिरहेका छन् यो विषयमा चाहिँ एउटा गोपाल दाइले जसरी आफ्नो धारणा राख्नु भएको छ होइन, यो भोलिका दिनमा सरकारले यस्ता घटनाहरू चाहिँ कम गर्नका लागि, न्यूनीकरण गर्नका लागि सडक विस्तारका कामहरू अथवा चाहिँ यस्ता ठुला राजमार्गहरूलाई।